एमएससी आज 22 नोभेम्बर 2024 तदनुसार 7 मक्सिर 2081 शुक्रबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ हाम्रो जीवनलाई पुनः उद्देश्य दिँदै। आज हामी परमेश्वरको वचन यशैया 41 को 8 देखि 17 सम्म पाठ गर्नेछौँ, जहाँ लेखकले यशैया 41 को 9 जोड दिनुभएको छ। तर त ए इजरायल मेरो दास याकूब, जसलाई मैले छानेको छु, मेरो मित्र अब्राहमको वंश, 9 तँलाई मैले पृथ्वीको अन्तदेखि समातेर ल्याएर पृथ्वीको पल्लो छेउदेखि तँलाई बोलाएँ। मैले भने, त मेरो दास होस्, मैले तँलाई छानेको छु र तँलाई इन्कार गरेको छैन। यसैले नडरा, किनकि म तँसित छु, निरुत्साहित नहो, किनकि म तेरा परमेश्वर हुँ। म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। किनकि म परमप्रभु तेरा परमेश्वर हुँ, म तेरो दाहिने हात समात्छु र तँलाई यसो भन्छु, नडरा, म तँलाई सहायता गर्नेछु। हे किरा याकूब, हे सानो इजरायल, नडरा, किनकि म नै तेरो सहायता गर्नेछु। तँलाई उद्धार गर्नुहुने इजरायलका परम पवित्र परमप्रभु घोषणा गर्नुहुन्छ, हेर, म तँलाई नयाँ र तीखा दाँत भएको अन्न कुट्ने हतियार बनाउनेछु। तैँले पर्वतहरूलाई छाँट्ने छस् र कुटी कुटी धुलो पिठो बनाउने छस् र डाँडाहरूलाई भुस पार्ने छस्। तैँले तिनीहरूलाई निफन्ने छस् र बतासले तिनलाई उठाएर लैजानेछ र आँधीले तिनीहरूलाई उडाएर लैजानेछ। तर तँ चाहिँ परमप्रभुमा रमाहट गर्नेछस्, तैँले इजरायलका परम पवित्रको महिमा गर्नेछस्। गरिब र दरिद्रहरूले पानी खोज्छन् तर केही पानी हुँदैन, तिनीहरूको जिब्रो प्यासले सुक्नेछ। तर म परमप्रभुले तिनीहरूलाई जवाफ दिनेछु, म इजरायलका परमेश्वरले तिनीहरूलाई त्याग्ने छैन। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। मलाई पुनः प्रयोग गर्न मिल्ने फोहोरलाई कलामा बदल्न रमाइलो लाग्छ। म त्यस्ता वस्तुहरू लिन्छु जसलाई फ्याँक्न लागि हुन्छ, जस्तै पुराना उपकरणहरू, हार्डवेयर, पुराना चिनाका भाँडाहरू, टाइलहरू, खेलका टुक्राहरू, अल्मुनियमका क्यानहरू र अन्य दैनिक वस्तुहरू, र मैले ताजगी र अद्वितीय कलाकृतिलाई सिर्जना गर्छु जसले सकारात्मक सन्देश दिन्छ। एक समय मूल्यवान वस्तु जसलाई फ्याँक्न लागि थियो, त्यसलाई पुनः उद्धार गर्नुले मलाई धेरै सन्तोष दिन्छ। एकछिन समयको लागि, विशेष गरी महामारीको चरम समयमा म आफैलाई तुच्छ, एक्लो र उद्देश्यहीन भएको महसुस गर्थेँ। तर त्यसपछि घरबाट गर्न सकिने सेवा परियोजनाहरूका अवसरहरू देखा परे। मैले पुरानो सेवाहरूलाई सृजनात्मक रूपमा पुनःजीवित गरेर परमेश्वरको महिमा गर्न र अरूको सेवा गर्न सकेँ। जब हामी प्रेमपूर्ण हृदय र सेवाको आत्माले मार्गदर्शन गर्न दिन्छौँ, हामीले गर्ने साना साना कुराहरूले पनि ठूलो प्रभाव पार्न सक्छन्। हामीले कहिलेकाहीँ महसुस गर्छौँ कि हामीसँग कति दिन धेरै छैनन्, किनभने हामी टुटेका छौँ, त्रुटिपूर्ण छौँ वा आत्मविश्वासको अभाव छ। तर हामीलाई परमेश्वरको महिमाको लागि पुनः सिर्जना गर्न सकिन्छ र हाम्रो टुटेकोपनलाई नवीकरण गर्न सकिन्छ, किनकि हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सिर्जना गरिएका उहाँका हातका सिप हौँ। हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिलेबाटै ती तयार गर्नुभएको थियो। एफिसी 2:10। हाम्रो उमेर वा क्षमताहरू जस्तो सुकै भए तापनि जब हामीले भलो कामहरू गर्ने अवसरहरू खोज्छौँ, तब हाम्रो जीवनलाई प्रेम र सेवालाई गर्न पुनः उद्देश्य दिन सकिन्छ। आमेन। आजको विचार, यद्यपि मैले टुक्रिएको र अयोग्य महसुस गरे तापनि परमेश्वरले मलाई प्रेम गर्नुहुन्छ। प्रार्थना, हे परमप्रभु, हाम्रो जीवनका लागि तपाईँको उद्देश्यलाई पछ्याउन प्रत्येक दिन हामीलाई मार्गदर्शन गर्नुहोस्। तपाईँलाई सेवा गर्न सक्ने तरिकाहरू खोज्न र सुन्न हामीलाई सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक डेभ ग्रिनवाल्ड, पेन्सिल्भेनिया, अमेरिका। आजको प्रार्थनाको विषय कलाकारहरूको निम्ति।